जब हर्क साम्पाङज्यू आउनुभयो हाम्रो साथमा होइन, तबदेखिको चाहिँ धेरै नौलो अनुभव, नयाँ नयाँ कुराहरू सिक्न पाएको छ, जान्न पाएको छ, त्यही हो।
हजुर, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरा पनि सिक्यो होइन?
हजुर।
काम नगरिकन देश बन्दैन, समाज विकास हुँदैन, आफ्नो ठाउँ
खर्च गर्छन् नि बाजु।
1 अरब परे हर्कले हराउनुलाई
ओहो,
लागि।
त्यस्तो चाहिँ सुनेको छु।
चाहिँ टेस्ट गरिहाल्नुहोस्। अरूले चाहिँ कमेन्ट गर्नुहोस् कि कस्तो कमेन्ट भन्दाखेरि कहाँ के कमजोरी भयो त सोध्नु सक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि जो जो विरोध गर्नुहुन्छ विरोधी पनि बरु अहिले।
दर्शक महानुभावहरू देख्दै हुनुहुन्छ होला श्रमको शक्ति पावर यहाँनिर।
36 साल यहाँनिर नौलो जनबाद आउँदा पनि हामीहरूले पाएको छैनौँ।
अहिले बल्ल पाइयो,
बल्ल पाइयो। तर यस्तो मान्छे जुन छोराछोरी हामीहरूले जन्माउँछु नि, त्यो जस्तो हाम्रो बाबु हो, धरानको जनताको बाबु हो, जसले जे भनोस् कि। तर अब एउटा कुरा मैले सुनेको छु, 1 अरब खर्च गरेर भए पनि हर्क साम्पाङले हराउने मान्छे छ अरे।
फेरि बल्यो।
धरानमा।
त्यो भनिरहेछ, त्यो को हो म चिन्दिनँ।
ओहो,
म त रोजगार गरेर बिल्डिङमा लेबर गरेर खान्छु। तर
भने त्यस्तो मान्छेले के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर,
के भन्न चाहनुहुन्छ त त्यस्तो मान्छेलाई?
त्यस्तो मान्छेले म अलिकति सकिनँ क्या, म लेबर गर्ने मान्छेले सकिनँ।
है,
कति करोड खर्च गर्छन् नि बाजु?
1 अरब परे
ओहो,
मेयर हर्क साम्पाङलाई हराउनुको लागि
हर्कले हराउनुलाई। त्यस्तो चाहिँ सुनेको छु। तर 1 अरब हराउनुलाई यो धराने जनता सबभन्दा कति करोड छ, त्यो जनताले सबैले घु खुवाउनु पर्यो।
बाजेले नयाँ कुरा खुलासा गर्नुभयो आसाममा।
के खतरा खुलासा, के खुलासा?
मेयर हर्क साम्पाङलाई चुनावमा हराउनको लागि 1 करोड खर्च गर्ने
आएर भाइ
म त
खुलासा
खुलासा बाजेले खुलाउनु
चिन्नुभयो उसलाई? चिन्नुभयो?
वृद्ध बाजेले नौलो बस्तीको यो
भयो। अनि
चिन्नुहुन्छ?
श्रमदान हुँदै गरेको यो ठाउँमा हाम्रो
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यहीँ हो।
यही हो।
वृद्ध बाजे लगभग
यहीँ हो।
उहाँ चाहिँ अहिले
तपाईँको आँगनमा यत्रो ठुलो भिड राति, कतिको खुसी हुनुहुन्छ आज?
70 वर्षको हुनुहुन्छ। चुनावमा चाहिँ हर्क साम्पाङलाई हराउनको लागि 1 अरब खर्च गर्ने
म त खुसी छु नि। म अब दिउँसोभरि इँटा
सानो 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 सानो
खुलासा गर्नुभएको छ। उहाँले कहाँबाट सुन्नुभयो?
बोकेर यहाँ आइरहेको छु।
अब यसरी काम गर्ने मान्छेलाई चुनावमा पैसाले हराउनु चाहिँ अलि गाह्रै पर्छ जस्तो लाग्छ।
म
अब के छ कमेन्ट गरिदिनु होला दर्शक महानुभावहरू।
मेरो लुगा मात्रै फुकालेर यहाँ ढलाइ छ भनेर आएको हो।
तपाईँले कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ,
ल ल,
रातभरि भयो भने रातभरि काम गर्नुहुन्छ?
म गर्छु।
यो गर्ने।
च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
तपाईँले आजसम्म चिन्नु भएको छैन।
हजुर।
72 घन्टा खटेको मान्छे, 72 घन्टा।
तपाईँ
तपाईँको नाम भनिदिनुहोस् न।
नाम,
हजुर।
मेरो नाम चिन्दैन। रेड क्रसमा चाहिँ साइला दाई भनेपछि सबै रेड क्रसले चिन्छ।
भने तपाईँको नाम चाहिँ साइला दाई,
साइला दाई।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 60, 61, 62, 63, 64,
हजुर।
64 वर्षको।
64 पुग्यो।
सो धन्यवाद बालाई।
अनि हेर्नुहोस्, यो हामीहरूले।
यो दाइ अनि राति राति पनि श्रमदानमा सक्रिय साथ
होइन हौ साथी हो, यत्रो जनताले यो के यस्तो मान्छे दुःख गरेर हामी के आएर हेर्ने त हो नि, दाँत देखाउने त हो। हामी आउँदा आउँदा कति खुसी हुन्छ।
कहाँ कन्ट्रोल हुन्छ नि त।
कन्ट्रोल होइन है,
तपाईँहरू कन्ट्रोल पार्टीमा हुनुहुन्छ होइन?
होइन खै कन्ट्रोल पार्टीको त्यो म जान्दिनँ, म केहीमा
होइन, मतलब अब चाहिँ निर्णायक भूमिकाहरू यहाँ यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने छैन नि।
अब होइन केही चाहिँ छैन। तर यसरी काम मलाई साह्रै खुसी, यो कहिले काट्छ भनेर सोचिरहेको थिएँ कि मैले त।
ल ल,
यो चट्टै काट्ने कस्तो दिमाग बुद्धि चाहिँ कुरा। अब यो रातभरि काट्नु गाह्रो छ नि त।
हो
यो यहाँको जनता त भाग्यमानी भन्न चाहन्छु म, एकदम भाग्यमानी।
हो, ल हाम्रो कुन्दन दाई पनि राति राति भए पनि आइरहनु भएको छ।
कताको यस्तो पाउँछ। अनि उनीहरूको त अब ढुक्कै भयो नि त। अब यति गरेपछि
यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यति बेला।
उनीहरूको अब जति पर्खा पनि चुङ्यो नि त होइन, यति त अब ढुक्क भयो नि त।
हजुर,
है पहिला पहिला हो भने ठेक्काबाट लाएर छोडिदियो, जे होस् होस् कि नहोस् भाडमा जाओस् भन्थ्यो। तर उनीहरूले गरेको काम चाहिँ टुङ्गो होइन भाइ, के कसो तपाईँहरू ढुक्क भयो नि होइन?
हो, यसरी काम हुँदैछ।
यहाँको
प्रसाद सर एकदमै आएर, प्रसाद सर आएर मात्रै मेसिन चल्यो।
मान्नुपर्छ।
हजुर, यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। राति राति पनि पुरै जोसको साथ काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पुरै जोसको साथ राति राति पनि भइरहेको छ यो काम। यति बेला 9 बज्ने लागिरहेको छ दर्शक महानुभावहरू। योभन्दा पहिलाको अपडेट तपाईँले हेरिसक्नु भएको छ दर्शक महानुभावहरू। नाच्दै नाच्दै काम भइरहेको छ।
धराने जनताहरू चाहिँ
सबै गु खाने, भेटारको सबै टोयलेट फुटाएर पनि पानी ट्याङ्कीमा हाल्नुपर्छ।
मलाई पनि थाहा थिएन, अन्तिममा यहाँनिर हेरौँ न के छ भन्ने
भनेपछि
तर हेर्नुहोस्, हाम्रो यस्तो मान्छे 100 वर्षमा पनि पाएको छौँ।
होइन, हुनुपर्छ भन्ने आएको हुँदो रहेछ।
छैन।
धरानमा
7 साल 15 साल
दर्शक महानुभावहरू, श्रमदान स्थलमा यति बेला 65 वर्षीय बाजेले एउटा कुरा खुलासा गर्नुभएको छ। मेयर हर्कराज राई हर्क साम्पाङलाई आउने चुनावमा हराउनको लागि 1 करोड खर्च गर्ने भन्ने कुराको खुलासा गर्नुभएको छ भर्खरै। दर्शक महानुभावहरू, तपाईँलाई देख्नुहुन्छ यो श्रमदान स्थलमा यति बेला पुरा काम भइरहेको छ।
के यो श्रम अभियान राति?
यो चाहिँ अब भविष्यमा एकछिन त बुवा, एकछिन उता हाम्रो एक खालको जुन चाइना र भारतलाई प्रतिस्पर्धा कम्पिटिसन गर्ने भन्ने एउटा छु।
के को राति हो
त्यो चाहिँ साँच्चीकै अब हर्क साम्पाङको एउटा सपना छ, हाम्रो पनि सपना छ, त्यो साँच्चै साकार हुन्छ कि भन्ने जनचेतना, यो चाहिँ जनचेतनाको लहर हो। हामीले एकछिनमा यहाँको स्थानीयवासीलाई पनि अनुरोध गरेको थिएँ मैले, ल आइज।
यहाँ अहिले स्थानीयवासी हुनुहुन्छ सबै
मुख्य चाहिँ यहाँ 95% चाहिँ उहाँ नै हुनुहुन्छ र 5% हामी चाहिँ अब अरू अन्त्य वार्डबाट आएको छौँ र उहाँ चाहिँ आज 90% भनौँ न राति चाहिँ उहाँलाई चाहिँ अनुरोध गरेँ हामीले, किनभने यो गरेन भने फेरि भोलि सुक्नु पर्ने रहेछ, यो सुकेर बल्ल पर्सि चाहिँ हाम्रो काम हुन्छ।
स्थानीयवासी।
त्यसो भन्दा चाहिँ अहिले यहाँ भर्खर उहाँहरूलाई अनुरोध गर्दा चाहिँ हुन्छ हुन्छ सर हामी आउँछौँ भनेर धेरैजना निस्किनु भएको छ। सबैलाई धन्यवाद। र बिहानदेखि प्रेम सर लगायत उहाँको टिम चाहिँ फेरि एउटा काम गर्ने श्रमदान टिम चाहिँ बिहानदेखि खटिराख्नु भएको थियो। र यसै गरेर पक्कै पनि एउटा जसरी भविष्यमा हामी पनि एउटा विकसित राज्य जस्तो निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा होइन, तर अनिवार्य श्रम, त्यो कन्सेप्टमा पनि हामी जान्छौँ कि जस्तो लाग्छ। त्यो एउटा जुन एउटा हामीले सोचेको परिकल्पना गरेछ हर्क साम्पाङजी हामीले, त्यो चाहिँ साँच्चीको हुन्छ कि जस्तो पनि लागेको छ। यहाँ चाहिँ कस्तो हुन्छ भने पैसै नचाहिने क्या, मतलब पैसा भन्दा पनि सुविधा बढी, जस्तो कि अब स्वास्थ्य, शिक्षा, यातायातमा होइन। अब तपाईँ अहिले कस्तो छ, हामी बिहान उठ्ने बित्तिकै पैसा चाहिन्छ, अब सफारीमा हिँड्यो टेम्पूमा चाहिँ पैसा चाहिन्छ, अब यता हस्पिटल अलिकति सिटामोल एउटा के सानोतिनो त होला, तर केही ठुलो अलिकति रोग लाग्यो कि मान्छे जानै जाने हस्पिटल, किनभने ओपिडी चार्जदेखि लिएर होइन सुरुमै बिल काट्नेमै पैसा चाहिहाल्छ। त्यसो हुँदा चाहिँ त्यो सबैलाई हामीले भ्रष्टाचार अन्त्य जिरो गरेर र यस्तो खालको श्रम दिनरात हामीले आवश्यक देशलाई आवश्यक योगदान गऱ्यो भने तर पछि चाहिँ हाम्रो सबै नागरिकहरूलाई चाहिँ त्यो सुविधा चाहिँ आउनुपर्छ। त्यसको लागि चाहिँ हर्क साम्पाङ जस्तो एउटा मोडलमा चाहिँ भ्रष्टाचारको अन्त गर्ने लगायत अनिवार्य श्रम गऱ्यो भने सबैले पछि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ कि सबै निःशुल्क।
जस्तै धरानमा सत्यजी पछिल्लो समय एक प्रकारले श्रमदानको रेकर्ड ब्रेक हुँदैछ है,
यो चाहिँ मलाई पनि एकदम खुसी लाग्यो हो, यो चाहिँ खुसी लागेको छ।
सहर पसेपछि।
तर पनि मैले हिजो पनि धेरै भने, आज पनि तपाईँहरूको सबैको अनलाइन मिडिया, चर्चित अनलाइन मिडियाबाट फेरि पनि भन्न चाहन्छु, राजनीतिक दल अहिले चाहिँ फेरि हामी उहाँहरूको पनि अब हामी चाहन्छौँ कि मिलेर काम गरौँ, सहकार्य गरौँ सबैजना आउँ। अब किनभने नि हिजो मैले कुरा राख्दा राख्दा कस्तो भइदियो भने ठ्याक्कै विदेशीहरू आइदियो क्या, विदेशी पाहुनाहरू श्रमदानमा आइदियो। अब विदेशी हो एउटा युकेको मान्छेहरू होइन, युकेको मान्छेहरू यस्तो खटेर काम गर्नुभयो त्यहाँको चेलीहरूले दाईहरूले भनौँ न एउटा। अनि उहाँलाई त के मतलब, उहाँ त घुम्न आउनु भएको रहेछ यहाँ भनेपछि यति धेरै उहाँलाई माया योगदान यो कम्युनिटीको यो समाजको यति माया लागेको छ गर्नुभयो भनेपछि त धराने जनता भएको हिसाबले राजनीतिक हिसाबले त्यो त्यसले के बुझिन्छ भने अहिलेको जति दलहरू जो राजनीति मात्रै गर्ने सत्ता प्राप्तिको मात्रै गरिरहेछ, तर हामी जस्तो म चाहिँ आफूलाई कहिले पनि त्यस्तो राजनीति गर्ने नेता ठान्दैन। हामी चाहिँ अभियन्तै रहेर हो, किनभने अभियन्ताले नि माया हुन्छ कि हामी यो अभियान चलाउँछौँ, अभियान भएर माया गर्छौँ धरानलाई, धरानको माटोलाई। त्यस्तै अब राजनीतिक कर्मी जो नगर प्रदेश केन्द्र के के भन्छ होइन, दलका ठुल्ठुला जति आफूलाई नेता भन्छ आउनु पऱ्यो, तपाईँहरूले सहयोग गर्नु पऱ्यो अब धरानको लागि। अब फेरि चुनावको बेला मात्रै आएर पनि भएन, त्यो सबैले गर्नु पऱ्यो, त्यो भन्छु।
हस्, धन्यवाद,
धन्यवाद, धन्यवाद सत्य
हस्, धन्यवाद।
धन्यवाद सत्य सर जानकारीको लागि।
भाइलाई।
दर्शक महानुभावहरू देख्दै हुनुहुन्छ होला श्रमको शक्ति पावर यहाँनिर धमाधम काम भइरहेको छ। राति राति पनि श्रमदाताहरू स्थानीयहरू धेरैभन्दा धेरै उपस्थित हुनुभएको छ।
कालो यहाँ रमाइलो दृश्य धरान।
स्थानीयहरूको उपस्थिति बाक्लो रूपमा रहेको छ। दर्शक महानुभावहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, उहाँहरू स्वतस्फूर्त रूपमा आइरहनु भएको छ। दर्शक महानुभावहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू यसरी काम भइरहेको छ। श्रमको शक्ति हेर्नुहोला।
धेरै टाइम किनभने यो मेरो घरबाटै काम हो, त्यही भएर मासमा जुन पावर हुन्छ युनिटी तपाईँले कतिपय भनिराख्नुहुन्छ, एउटा हामी तपाईँको प्रतिबद्धता है, कमिसन हामी इन्डिया चाइनामा गऱ्यौँ र जुन हिसाबले हामी त्यो हिसाब रफ्तारमा गएको अलिक खुसी लागिरहेछ। अब यहाँ।
त्यसले गर्दा कस्तो के भइरहेछ त्यो कुरा चाहिँ राम्रो छ भने राम्रो छ भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो छ भनिदिनुहोस्। नराम्रो भने कहाँ के भयो त हामी सुधार्ने अवसर पाउँछौँ कि। गल्ती हुनु भनेकै अवसर पाउनु सम्झिने मान्छे चाहिँ म हुँ, किनभने गल्तीले नै मान्छेलाई राम्रो बनाउँछ कि। सधैँ सत्य हुन्छ, सधैँ राम्रै मात्रै गर्छु भनेर हुँदैन। त्यसले गर्दा चाहिँ अब यो ड्रेनमा पनि अघि भन्नुभयो होइन, अब आलोचनाहरू आउँछ भन्नुभयो होइन, आलोचना आउन सक्छ, तर विरोधीहरूले चाहिँ टेस्ट गरिहाल्नुहोस्, अरूले चाहिँ कमेन्ट गर्नुहोस् कि कस्तो कमेन्ट भन्दाखेरि कहाँ के कमजोरी भयो त सोध्नु सक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि जो जो विरोध गर्नुहुन्छ, विरोधी पनि बरु अहिले लाइभ हेर्दै हुनुहुन्छ भने चाहिँ आइहाल्नु होला। एक तगारी भए नि घोरिन्छ छिटो,
छिटो हुनेछ होइन?
एक तगारी मसला छिटो हुन्छ। तपाईँहरू पनि आउनुहोस्, होइन भने घरमा बसेर आ राति गरेको काम कहाँ राम्रो हुन्छ र, ए त्यो दुई नम्बरे बस्नु होला, यति मैले भने।
धन्यवाद, धन्यवाद हजुरलाई, धन्यवाद जानकारीको लागि।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो प्रेम सर। यसरी काम भइरहेको छ राति राति पनि।
काम हुँदैछ, हेर्दा हेर्दै यो ढुङ्गालाई सक्नु लागेको छ।
ठेक्कामा अब के गर्नु, सबै मिलाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले राति गरेको नराम्रो देख्नुभयो, क्वालिटी नराम्रो हुन्छ, एबिसी भन्नुहुन्छ। हामीसँग पनि तपाईँहरूको जस्तो चाहिँ मिस्त्रीहरू छ त्यस्तै त्यही क्वालिटीको मिस्त्री हामीसँग छ, अझै त्योभन्दा राम्रो होला। हामीसँग इन्जिनियर पनि साथमा छन्, त्योभन्दा अझै क्वालिटी बेटर होला। तर तपाईँले नसोच्नुहोस् कि तपाईँले एउटा भाइलाई त्यो भर्खर गरिदिएको मान्छे तिमी मिस्त्री भनेर उसलाई झोलमोलमा मिस्त्री बनाएर लगाए जस्तो हुँदैन। हाम्रोमा चाहिँ लेभल एकदम लेभलको मिस्त्री छन् र हामीले गरिरहेको बेलुका गरिरहेको काम चाहिँ के भने हामीले यो सक्नै पर्ने छ। हामीले पर्सि यो चाहिँ गोल घरको चाहिँ ड्रेन कम्प्लिट गर्नु छ। मेयर साहबले घोषणा गरिसक्नु भएको छ, त्यो घोषणालाई हामी फेरि विफल बनाउन चाहँदैनौँ। आज हामीले यो रातभरि गरेर सक्छौँ, त्यस पछाडि भोलि हामीले अन्य कामहरू गर्छौँ र पर्सि हामी गोल घरको ड्रेन कम्प्लिट गर्छौँ। यहाँहरूलाई सम्पूर्ण धरानेवासीहरू पर्सि मङ्गलबार आउनुहोला, श्रम गर्नुहोला, हामीलाई साथ दिनुहोला। आम धरानेलाई चुला निम्तो छ त हामी तपाईँ कुन पार्टीको, तपाईँ कुन जातिको, तपाईँ कुन धर्मको भन्दैनौँ, सम्पूर्ण आउनुहोला धरानवासी। यो धरानको आज हिजो 10मा हुँदै थियो, आज 16मा भयो, भोलि 8मा होला, 9मा होला, 11मा होला, 15मा होला। सम्पूर्ण यो सफल हुनको लागि चाहिँ तर हाम्रो सबैभन्दा ठुलो श्रमदाता हुन्। श्रमदाताको सहयोग मिल्यो भने हामी सफल हुन्छौँ। यहाँहरूप्रति सदा श्रमदाता र दाताप्रति हामी टिम सदा हार्दिक नमन गर्न चाहन्छौँ। यहाँहरूलाई यो मेरो हाम्रो हार्दिक नमन छ।
र हाम्रो अन्तिममा हाम्रो दिवान
के छ बहिनी, ठिक छ नि होइन?
ठिक छ दाजु। हजुर दाजु, ठिक छ।
राति रातिको श्रम गर्नु परिरहेछ होइन?
एकदम शीतल छ दाजु, दिउँसो घाम भन्दा।
दिउँसो घामभन्दा राति नै सजिलो हुन्छ है।
हजुर शीतल छ। हजुर
तपाईँ यहाँको स्थानीय त होइन नि?
होइन दाजु, म 11।
कुन ठाउँको तपाईँ? 11बाट आउनुभयो? को को कतिजना आउनुभयो?
हाम्रोदेखि छुम प्रेम श्रेष्ठ दाईहरूसँग आएको।
ए प्रेम सर भनेर।
हजुर हजुर।
ए ल, धरान बनाउनको लागि, आफ्नो ठाउँ बनाउनको लागि यसरी खटिराख्नु भएको छ।
तिमी कहिले सक न म गर्छु
ठिक छ नि होइन?
छैन
हो।
कहाँ गल्नु होइन काम भनेको।
ए
अब एकछिन म हानिदिन्छु त यहाँ, यसो मलाई फेरि म हानिदिन्छु एकछिन यहाँ समात, यहाँ खिच भिडियो यता।
होइन दाजु, एकछिन बस्नु। हजुर
यहाँ हामी पनि हान्नु पर्यो साथीहरू, फेरि अब यहाँ
ल।
ल समीरजी,
फेरि कमेन्ट अर्को आउँछ, फेरि काम गरेन पो भन्छन् साथीहरूले।
दियो दियो दियो।
खाली किनकिनमा नलानु भनेको ल है,
होइन एकछिन 10 अब सबैलाई पहिला बोलाएको आउँदैन।
दुई दाम चाहिन्छ,
बोलाएको मान्छेले हानेको अनि हामी सबै मेरै चाहिने काम के हेर्न आउने, मेरोमा खिच्न आउने हो।
आइपुग्नु भयो बहिनी?
हजुर
आइपुग्नु भयो? ल ल रेमन दियो, समीरजी दियो दियो दियो।
एउटा ल्याऊ फेरि बाबु। कति बाँकी?
यता चाहिँ गिटीको सेक्सन छ, उता यता बालुवाको सेक्सन। समीरजी पुरा दनादन दिँदै हुनुहुन्छ। यता गिटीको सेक्सन, फेरि गिटीको सेक्सनमा पुरा भरेर रेडी रहेछ। अब हेर्दा हेर्दै काम चाहिँ अन्तिम अन्तिम भइसक्यो होइन। अब पुगिसक्यो भाइ, अब पुग्न लागिसक्यो।
अब एक बानले पुग्छ होला।
एक बानले पुग्छ होला। ल ठिक छ, पुग्न आँट्यो हेर्दा हेर्दै। ल हेर्दा हेर्दै दर्शक महानुभावहरू काम सिद्धियो। अब हेर्दा हेर्दै काम सिद्धिसक्यो। हेर्दा हेर्दै काम के छ बहिनी, निकै पसिना आइराखेको छ होइन?
हजुर ठिकै छ त। हजुर
निकै पसिना आइराखेको छ।
निकै पसी लागिरहेछौँ हामीहरू त।
आफ्नो टोलमा यो काम हुँदाखेरि होइन खुसी लागिरहेछ। यही टोलको होइन बहिनी?
हजुर एकदमै खुसी लागिरहेछ हामीलाई त अब होइन, आफ्नै घर अगाडि यस्तो नयाँ सुविधाहरू नयाँ अनुभव हुँदा ओर्दा धेरै खुसी हुन्छ नि त।
त्यही त, अब यो जुन काम छ होइन, अब अरू मेयर भएको भए त्यो हुनको लागि अलिक टाइम लाग्थ्यो।
टाइम लाग्थ्यो। जब हर्क साम्पाङज्यू आउनुभयो हाम्रो साथमा होइन, तबदेखिको चाहिँ धेरै नौलो अनुभव नयाँ नयाँ कुराहरू सिक्न पाएको छ, जान्न पाएको छ, त्यही हो।
हजुर, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरा पनि सिक्यो होइन।
हजुर
काम नगरिकन देश बन्दैन, समाज विकास हुँदैन, आफ्नो ठाउँ पनि बन्दैन भन्ने कुराहरू बुझ्यो।
हजुर अब यत्तिकै बसेर पहिले हामीलाई थाहा थिएन, जब हर्क साम्पाङज्यू हाम्रो मेयर आउनुभयो तब अब हामीहरूलाई थाहा भयो नि त, अनुभव भयो। श्रम गरेर केही त परिस्थिति हुन्छ, आफ्नो देश आफै बनाउनु पनि सकिँदो रहेछ भनेर त्यही अनुभव सिक्यो हामीहरूले।
हजुर हजुर, राम्रो, एकदमै राम्रो।
हजुर
कुन लेभलमा पढ्नुहुन्छ?
म त ब्याचलर पढ्छु।
ब्याचलर हो।
हजुर अहिले चाहिँ छोडेको हो।
ल एकदमै राम्रो। अब
जस्तै अब आउँदो वर्षमा नि हामीलाई चाहिँ हर्क साम्पाङज्यू जस्तै चाहिँ मेयर हामीलाई चाहिन्छ।
फेरि पनि चाहियो होइन?
हजुर फेरि पनि हामीलाई चाहिँ हर्क साम्पाङज्यू जस्तै मान्छे चाहिँ चाहिन्छ है।
जो आए पनि हर्क साम्पाङ जस्तै चाहियो।
हजुर हजुर त्यही चाहियो।
हर्क साम्पाङ आउनु छ कि आउनु न थाहा छैन होइन?
आउनुहुन्छ किनकि अब उठ्नुभयो भने अब हामीहरू भोट दिइहाल्छौँ नि।
84मा फेरि जिताउने।
हजुर फेरि जिताउने नि,
ए फेरि जिताउने 100%।
100% हो नि यो त।
टोलमा सबै नौलो बस्ती टोलमा सबै सल्लाह भइसक्यो कि क्या हो?
सबै सल्लाह भइसकेको छ हाम्रो त।
नौलो बस्तीमा सबै सल्लाह भइसक्यो।
हजुर हाम्रो त सल्लाह भइसकेको छ।
ल यो कुराको पनि खुलासा भयो। भनेपछि आउने 84मा हर्क साम्पाङलाई फेरि चाहिँ जिताउनु पर्छ भन्ने सल्लाह भइसक्यो।
हजुर सल्लाह भइसकेको छ हाम्रो त,
पुरै सल्लाह भइसक्यो।
भइसकेको छ।
हस् बहिनीको परिचय बताइदिनु न।
मेरो चाहिँ परिचय, नमस्कार, मेरो नाम चाहिँ प्रिजा साई ठकुरी, म चाहिँ स्थानीय धरान 16 नौलो बस्ती, यहीँ गोलाघर अगाडिको बासी।
ए हस् बहिनी, धन्यवाद।
हस् धन्यवाद।
हस्। यहाँ नौलो बस्तीको जति पनि हुनुहुन्छ धेरैजना श्रमदाताहरू आज आउनु भएको छ आफ्नो टोलमा काम गर्नको लागि। बहिनीले भन्नुभयो, बताउनु भयो, आउने 84मा पनि मेयर साम्पाङलाई भोट दिने हाम्रो सल्लाह भइसकेको छ भनेर उहाँले जानकारी गराउनु भयो। दर्शक महानुभावहरू, यसरी चाहिँ यो काम यति बेला भइरहेको छ। अब सिद्धियो, सिद्धियो, हेर्दा हेर्दै सिद्धियो। तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला र यदि च्यानलमा नआएको हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यहाँहरूबाट अब बिदा माग्ने बेला पनि भइसकेको छ। अन्तिम बान भन्दै हुनुहुन्छ, अब बान भनेपछि अब बुझ्नुभयो होला, यो अन्तिम बनिसकेको छ, अब सिद्धिसकेको छ। यहाँको अपडेट मैले तपाईँहरूलाई जति देखाउन सकेँ त्यति देखाएँ। दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई जति जतिले यो यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद भन्दै बिदा हुन पनि चाहन्छु। दर्शक महानुभावहरू, अब सिद्धियो, अब नाच्नुपर्छ, अब नाच्ने कुरा हुँदैछ।
अब यसो नाच्नुपर्छ अब।
अब काम सिद्धिएपछि नाच्ने कुरा पनि हुँदैछ, नाच्नु पनि हुन्छ होला सायद। दर्शक महानुभावहरू, यस्तो काम भइरहेको छ, यति बेला सिद्धिसक्यो। अब अन्तिम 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 आइराखेको छ, एकदमै देख्दै हुनुहुन्छ होला, एकदमै बारम्बार काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ। पुनः भन्न चाहन्छु, कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। अब।
सफा गर्नु थालेको लास्ट
होइन, त्यो अझै बन्छ।
लास्ट थोरै बन्छ, अब सिद्धि पनि सक्नु।
पुरै होइन, पुरै एक बोरा लाग्छ।
ए ल, तपाईँ पनि यही टोलको होइन?
म टोलकै हो, टोलको।
यही नौलो बस्तीकै।
हजुर,
के छ तपाईँको टोलमा यसरी श्रमदानबाट काम हुँदाखेरि तपाईँलाई कस्तो अनुभव छ?
एकदमै गर्व छ, किनकि यो जुन ठेकदार पार्टीले गरेको भए दुनियाँ दिवाना लगाएर यो वर्षौँ लाग्ने काम एक हप्ता नभइकन सकिँदैछ भनेको एकदमै टोल मात्रै होइन, हरेक ठाउँले गर्व गर्नुपर्छ के मेयर साहबमाथि।
हजुर,
जुन अहिले जुन काम भइरहेको छ एकदम गर्व लाग्दो काम भएको छ।
त्यही त, रात बिरात भए पनि स्थानीयवासीहरू सबैजना निक्लिनु भएको छ काममा होइन?
हजुर, एकदमै सबैजना देख्ने र अगाडि पर्ने जति सबैजना निक्लेको छौँ यो काम त।
हजुर, सबैजना खुसी हुनुहुन्छ।
एकदमै एकदमै
अब नेता भनेको त यस्तो हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ धेरैजनाले होइन?
होइन हो, उहाँले धेरै नै राम्रो काम गर्नुभएको छ र धेरैलाई जागरुक पनि गराउनु भएको छ। यसो गर्नुपर्छ भने बच्चादेखि वृद्धसम्म उहाँको जय जय नै गाइन्छ हामी गाउँले चाहिँ।
हुन्छ, हस्, यहाँ काम हुँदैछ, म धेरै अल्मलाइन।
हस् त, हस्।
धन्यवाद, यहाँलाई छोटो परिचय दिइदिनु न।
मेरो सागर गतराज, म यो पार्कको चौकीदार पनि हो।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् त।
दर्शक महानुभावहरू, उहाँ पनि स्थानीय हुनुहुन्छ, उहाँ पनि, उहाँले पनि जानकारी गराउनु भयो। धेरै खुसी छौँ हामीहरू, धेरै राम्रो भइराखेको छ भनेर भन्दै हुनुहुन्थ्यो।
मसला बनाउने मेसिन रेडी भएर चाहिँ हामीले जाँदा चाहिँ 2 घन्टा समथिङ लाग्छ भनेको हामी 1 घन्टा 15 मिनटमै फिनिस गरिहाल्यौँ। किन सोच्यो भन्दा ज्यादा यहाँको पब्लिक, यहाँको लोकल साथीहरू आउनुभयो। अनि यता मैले टिएलओको अध्यक्ष डिबी दाई लोकतान्त्रिक चोक पनि मैले कल गरेँ, त्यहाँबाट पनि थुप्रै चेलीबेटी र श्रमदाताजीहरू लिएर आउनुभयो क्या। त्यहाँबाट 10-15 जना गुरु आइदियो र हामीले 1 घन्टा पहिल्यै फिनिस गऱ्यौँ। सोचे भन्दा छिटो सक्यो भन्दा पनि भयो। अब सक्यो, केही समय अब खानापिना सकिन्छ, त्यसपछि खाजासाजा खाएर फेरि ब्रेक गर्छौँ।
सकियो नै, सकियो नै, फेरि नाच्नुपर्छ भन्दैछन्।
खाजा नाच्न पर्छ नि एकछिन त नि, ननाच्नु हुँदैन। अनि अर्को मिडिया मार्फत के भन्न चाहन्छु भने चाइनामा ग्रेट वाल बनाएको छ नि, त्यो पनि मान्छेको हातबाट बन्यो क्या। त्यतिखेर चाइना ग्रेट वाल आजभन्दा 200-300 वर्ष पहिला बन्दाखेरि जेसिबी मेसिनहरू प्रविधि थिएन क्या। भारतवर्षबाट चाहिँ 400-500 मान्छे चाहिँ भेला पारेर लगेर चाहिँ मङ्गोलको मान्छेले चाहिँ मान्छे लगेर चाहिँ मान्छेले बनाएको त्यो मेनमेड हो नि त। त्यसरी त्यही जन को मान्छे भेला पारेर लगेर हातले काम गरेको थियो, चन्द्रमामा देखिन्छ त्यो चाइना ग्रेट वाल होइन। अब चाहिँ त्यो सेकेन्ड चाहिँ रेकर्ड अब धरान राख्छ हामीले अब है। अस्ति शनिबार यहाँ मान्छेको यहाँ लर्को कति थियो, हेली माथि प्लेनबाट त के सेटेलाइटबाट पनि देखिन्छ त्यो मान्छेको जन्म जो हाम्रो श्रमदान भेला भएको थियो नि त होइन। अब हाम्रो जनश्रमदान चाहिँ चाइनाको ग्रेट वाल बनाउनु चाहिँ सेकेन्डमा चाहिँ हामी आउँदैछौँ। अब सायद कुनै दिन त्यस्तो हाम्रो त्यो पनि हाम्रो पहुँच पुग्छ भन्ने म चाहिँ एकदमै के छ विश्वस्त छु म चाहिँ। हजुर ल, हजुर, thank you sir.
हस्, धन्यवाद प्रसादजी।
हजुर हजुर।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ हाम्रो एक्टिभिस्ट, सोसियल एक्टिभिस्ट प्रसाद राई हुनुहुन्छ। मेयर साम्पाङको अभियानमा अहोरात्र रात दिन खट्नुहुन्छ र हेर्दा हेर्दै काम सिद्धिसकेको छ। दर्शक महानुभावहरू, अघि नै मैले बिदा मागिसकेको थिएँ, त्यही पनि पुनः जानकारी गराउन चाहन्छु। अब काम सिद्धिसकेको छ दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ। अन्तिमपल्ट बन्दैछ, यो अन्तिम पान बन्दैछ, अन्तिमपल्टको तयारी हुँदैछ दर्शक महानुभावहरू। अब त्यहाँ जोडिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ जोडिसकिएको छ तलबाट ल्याएर। दर्शक महानुभावहरू, यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यहाँहरूको दिन शुभ रहोस्।